ल साथीहरू, हामी चाहिँ गिलास फिर्ता गर्न गएको थियौँ, मजाले लिनुभयो। अनि हामीले चाहिँ निकालेर देखायौँ त चिया खाने
ल अहिले यो गाडी जान
कप लिएर आएको छौँ।
स्टिलको
स्टिलको लिएर आएको छौँ। यो चाहिँ हाम्रो चिया खाने कप अहिलेको।
हेर्न सक्नुहुन्छ साथीहरू यस्तो खालको। अनि के के किन्यो त भन नि त अन्त,
हामीले चाहिँ लिपस्टिक किन्यौँ, मेरो चाहिँ नयाँ चप्पल लियौँ। मेरो चाहिँ सबै कुकुरहरूले लगिदिने, मम्मीको पनि त्यस्तै भएको थियो कि एउटा दुइटा चुडिने त्यस्तै भएको थियो, त्यो चाहिँ हामीले किनेको।
बाहिर राख्यो कि लैदिने के। अनि एउटा चाहिँ के किनेको रे?
एउटा चाहिँ हामीले लिपस्टिक कलेजी सबसे गाढा न गाढा के।
त्यही त नि, एउटालाई कति पर्यो भन्दै नि त अनि।
के को के को
के को?
कति परेको?
250। अलि राम्रोसँग क्यामेरा गर न। एउटाको साथीहरू 250। यस्तो ओठमा घस्ने लिपस्टिक पनि 250।
लास्ट म चाहिँ एउटा बनानावाला नि लिएर आउँ।
कस्तो लाग्छ र यो कसरी खाएको? हेर्न सक्नुहुन्छ गाइज कसरी खाइरहेको छ। अलि माथि गर न हात, हो यसरी, पछाडि पनि देख्न पर्छ के। खानैको धुनमा ए बरै भ्याइसक्यो, फुटाउन नि कसरी सक्यो होला। ल कस्तो सुसु आएर है, कहाँ गर्ने होला म त पागलै भएको छ।
पनि
लाउ त लाउ त,
छिटो आएन गाडी, आएन आएन,
यताबाट।
त्यहाँबाट त आएको छैन, यहीँ पुग्नु लाग्यो छिटो। गाडी आउनु कि बाइक आउनु, छिटो छिटो।
ए कस्तो मरिरहेको छु जाँदै फेरिबाट।
म चाहिँ देखाएको पनि छैन। This is my banana. खाने हो? खाने हो?
के के किनेको रहेछ नि त यसले त। ए बाप्पा।
दुईटाबाट किनेको हो। ल
साथीहरू त्यो किन लिएर आएको गिलास चाहिँ एकदमै महँगो भयो अरे के बुवाहरूले भन्नुभयो, तर अर्को दोकानमा गएर सोध्नुभयो जम्मा 80 रुपियाँ पिसको गिलास, उही 80 रुपियाँ। अनि त्यसपछि मैले लिएर आएको चाहिँ 108 रुपियाँ। हेर्नु न कति रुपियाँको फरक रहेछ, 28 रुपियाँको फरक रहेछ।
यो स्टिकर राख्नु पर्छ।
अनि तपाईँको के भन्नुहुन्छ अरे, 28 रुपियाँ इन्टु 12 गरेपछि त कति हो, कति घाटा लाग्ने नि त। त्यही भएर बाले त पर्दैन पर्दैन पर्दैन, फिर्ता गर्दै पर्दैन, यस्तो महँगो लिन भनेर।
झन् राम्रो कुरा भयो नि,
अनि त्यही भएर अनि कप, चिया खाने कप लिएर आएको साथीहरू, किनभने कपको आवश्यकता पनि थियो है। अर्को खाले कप किन्यो, खसालिदिन्छन् फुट्छ, खसालिदिन्छन् फुट्छ, काम छैन। त्यही भएर हामी चाहिँ अलिक टिकाउ खाले के, स्टिलकै महँगो भए पनि
हामीले लिने हो क्या।
छवटा लिएर आएको, छवटा लिएर आएको छु साथीहरू। अब भोलिबाट चाहिँ यो गिलास अब भोलिबाट डेली युज हुन्छ हाम्रो घरमा
चिया खाने युज
चिया खान। साथीहरू हिँड्दा हिँड्दा नि खुट्टै दुखिसक्यो। ओ my God, आफूले साइकल चलाउनु नसक्दा त कति गाह्रो हुँदो रहेछ।
यहाँ चाहिँ कुकिङवाला।
हेर्नु न एकजना, कति गाह्रो हुँदो रहेछ साथीहरू साइकल चलाउनु नसक्दा। 5 मिनटको बाटोमा आफू 20 मिनट जति हिँड्न पर्दा त कति गाह्रो हुन्छ साथीहरू, किनभने रेस्ट पनि गर्नु पर्यो है। अपरेसन गर्ने बित्तिकै तुरुन्तै आफू यताउता साइकल चलाउने बल गर्ने गरेपछि त्यो पनि गाह्रो हुन्छ। भोलि पर्सि केही भइहाल्यो भने दुःख मैले पाउने हो। त्यही भएर मैले चाहिँ हिँडेर जाऊँ, टाढा भयो भने केही हुन्न भनेर छोरीलाई लिएर आएको क्या।
हिँड्यो भने झन् चाँडो चाँडो घाउ चाहिँ सन्चो हुँदै जान्छ नि त,
अब हिँडेपछि त शरीरलाई पनि फाइदा भयो नि त,
घाउ पनि चाँडो सन्चो हुन्छ
त्यही भएर सो
साथीहरू।
छोरीलाई चाहिँ चप्पल, एउटा चप्पलको आवश्यकता थियो, चप्पल किनिदिएँ।
त्यो चाहिँ मैले भित्र लाउनलाई मात्रै युज गर्छु,
अनि हाम्रोतिर फेरि कुकुर के चप्पल बाहिर राख्यो, अब त्यस्तो चप्पलहरू फेरि भित्र राख्ने बानी छैन, बाहिर राख्यो, बिहान उठ्यो एउटा चप्पल छैन, फेरि अर्को दिन उठ्यो बिहान हेऱ्यो अर्को चप्पल छैन। गर्दाखेरि त्यो चप्पल किन्दा किन्दा हैरान क्या। यस्तो राम्रो राम्रो छोरीको चप्पल थियो, सबै त्यो कुकुरले लैदिएर सबै खत्तम।
तल राख्यो। हजुरको पनि त्यस्तै गरेको है। मेरो कति राम्रो राम्रो थियो, सबै कुकुरहरूले लगिदिएको नि, मैले यस्तो रिस उठेर।
अब भाइलाई पनि यस्तै खालको चप्पल किनिदिन पऱ्यो क्या, त्यो जस्तो घुसार्ने क्या, यस्तै लगाउनु खोज्छ। त्यसो
त्यस्तै राम्रो भाइले पनि लाउनुहुन्छ नि हजुरको चप्पल।
ऊ आप
उता हो अगाडि
आप भनिदिएको तर्सेर साथीहरू अब बेलुका भइसक्यो है, रात रात पर्न लागिसक्यो कि। यो बाटो त बेलुका भएपछि अनि हिँड्न पनि उ लाग्छ कि, बिचमा घरै छैन, अनि त्यो डरै लाग्छ कि।
उता उता न।
उहाँ डराएर फेरि हैरान। रात पर्न लागिसक्यो साथीहरू।
चलो, किसी ने भी नहीं लिखा। यसरी हामी त आँप बोक्दै जाने हो। यसमा राखिदिउँ,
नहाल त्यो चोप लाग्छ, योबाट त्यो चोप निस्किराख्नु। भाइ रोइरहेको होला, भाइले त्यहाँ भोक लगाएर। साथीहरू के गर्नु है, रात परिसक्यो। यहाँ फेरि बिचमा एकदम फाट छ कि, बिचमा घरै छैन एउटा पनि। अलि रात परेपछि त हिँड्न पनि डरै लाग्छ कि। अब हाम्रो गाउँ चाहिँ आउन लागिसक्यो। गाउँ आएपछि फेरि अनि उहाँ अगाडि छ क्या हाम्रो घर चाहिँ। पहिला त यहीँ नजिकै थियो, पुगिसकेको थियौँ अब गाउँतिर। अब यहाँबाट पनि अझै हिँड्न पर्छ कि साथीहरू, गाह्रो हो। अनि देख्न सक्नुहुन्छ रात
यिनीहरूलाई लिएर जाऊँ न, हामीलाई लिएर।
को छ त्यहाँ। ल ल अब बोक, तिमी भ्लग बनाइदियो, तिमी खतरा बोल्छ। ल को छ नि,
अङ्कलहरू बस्नु भएको होला के।
ल गाई
ल गाइज, म चाहिँ आँप यसरी बोक्दै आउँछु। अब चाहिँ यहाँको बोटाबाट टिपेको छ क्या है, कसैले पनि नदेखेकन क्या। त्यही भएर यो हाम्रै आँप हो कि, आफ्नै बुवाले त्यो गरेको। ऊ सिजन दादा रहेछ त, सिजन दादा पो रहेछ, सिजन दाइ रहेछ,
अलि यस्तो माथि गर्न, तेरो त मुखै देखे छैन त।
दाइ पो रहेछ त।
दाइ पो रहेछ त, दाइ
अन्त अङ्कल भन्दा दाइलाई
बेलुका भयो कि राम्रो आउँदैन।
के
बेलुका भयो राम्रो आउँदैन कि बन्द गर।
तेरो अनुहार देखाउँछु र।
देखाइछ नि त पुरा खाइसे।
मकै लगिरहेको त।
ए जाउँ, हामीलाई उतैसम्म पुर्याउन जाउँ।
खतरा खतरा छ, ह्यान्डसम छ भनिदेऊ न अनि, खोइ त भनेको।
अगाडि गएर
रात परिसक्यो, तेरै अनुहार देखेको छैन।
मेरो अनुहार त देखाएन अरूको कसरी। हाम्रो दाइ चाहिँ ह्यान्डसम हुनुहुन्छ। अब चाहिँ हाम्रो अझै किलोमिटर 2 किलोमिटर गराउन। म चाहिँ बल्ल गाउँमा पुगेँ। जाँदा अगाडि पऱ्यो जस्तै हो।
बन्द गरिदेऊ बाबु।